नमस्ते टासी ल आज चाहिँ हामीसँग मिठो मिठो खानेकुरा आइसकेको छ।
नमस्ते, टासी देले।
यहाँ चाहिँ हामीसँग के छ भन्दैन त मम्मी?
तिमी बनाएको भन्दिनँ म त।
यहाँ चाहिँ हामीसँग चाउमिन छ, चाहिँ एकदम मिठो मम्मीको चाहिँ मिक्स गरेर बनाएको अन्डा र चाउमिन होइन।
मलाई त यस्तै फर्स्टमै फ्राई गरेर मिक्स गरेर मनपर्छ कि।
मलाई चाहिँ फेरि त्यस्तो मन पर्दैन, त्यही भएर मैले चाहिँ यहाँ माथि यसरी लगाएको छु। अनि हामीसँग मोही।
अनि हामीसँग छ चिसो चिसो मही।
ल अब चाहिँ सुरु गरौँ ल।
हामी स्टार्ट गरौँ ल।
कस्तो दामी। म चाहिँ यहाँ राईको साग पनि लगाएको छु, मम्मीले चाहिँ नलगाउनु भएको, मम्मीलाई चाहिँ मन पर्दैन नि।
लगाइन मैले, मनपर्छ तर यहाँ बन्दैन इनफ थियो, त्यो भएर।
वाउ, तातो तातो छ, पिरो छ।
दामी छ नि।
यहाँ मैले एकदम तिनवटा अकबारे खुर्सानी त सुकेको हुँदैन, त्यसलाई मजाले
के गरेर ग्लिल
के गरेको मम्मी मैले मिठो भएछ।
खाएँ ल भन नि, भनेको त जसरी खाने नै हो, के भएर होइन। दामी भएको छ।
कस्तो दामी भएको मम्मी। हामीले चाहिँ आफै आफै बनाएको ल आज।
मैले मेरै बनाएको, छोरीले छोरीको बनाएको।
वाउ, ए वान भएछ।
आजभोलि माया अलिक कम भयो जस्तो छ है साथीहरू, अलिक माया गर्दै गर्नु होइन। के कसो छोरी भन न, हो कि होइन? ल म त केचप पनि लगाउँछु ल। तर किसानको यो वाला केचप साह्रो मिठो हुन्छ है बढी। अन्त आफ्नो चोइस हो, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ मिठो लाग्छ। लगाइदिउँ नलगाउने?
म त केटा त्यति मन पर्दैन, पिरो पिरो मनपर्छ मलाई चाउमिनहरू त।
पिरोमा गुलियो गुलियो मलाई चाहिँ
कस्तो दामी भएछ मम्मी, ट्राई गर्नु हुने?
नगर्ने, मेरै मिठो छ सबभन्दा। मिठो भयो चाउमिन पनि। आज चाहिँ हामीले बिहान खानाको सट्टै चाउमिन खाएको। म त बजार जानुपर्ने छ पर्ने आज,
के काम?
सामानहरू ल्याउनु छ।
ओ my God, हुन्छ बाफ पकाएर त देखेको छैन होइन त मम्मी? कको
बाफहरू कस्तो भइरहेको छ त?
आएको छ, दामी भएछ हौ।
अकबरेको पेस्ट लगाएको दामी भएछ। चिसो चिसो मही।
मसाला कागती पनि लगाउँछ। वाउ, कस्तो दामीको रस छ हौ मम्मी। यहीँको होइन नि कागती?
छिमेकीहरूको बारीको कस्तो मजाको रसिलो हुन्छ यहाँको यताको कागती। फेरि मलाई चाहिँ पहाडीवाला भन्दा यो वाला कागती मनपर्छ, कस्तो दामी हुन्छ कि।
दामी पनि रस पनि कस्तो मजाको आउँछ फेरि।
लगाएँ मैले त केचप। मिठो लाग्छ कि यो केचप चाहिँ मलाई, अरू चाहिँ मन पर्दैन यो वाला चाहिँ।
पिरो भएछ हौ। नि? थोरै छैन चाउमिन फेरि।
आमा छोरीको भिडियो पनि अब खासै धेरै आउँदैन, नानी होस्टेल गइहाल्छ होइन, त्यसो म एक्लो हुन्छु, मैले खासै बनाउँदिनँ नि त। खै छोरीको टेस्ट गर्नु कस्तो रहेछ,
तातो पिरो डेन्जर भयो।
साह्रै मिठो भन्दैछ। खै हेरोस् ताको,
सागमा लगाउँदा पनि मिठो हुन्छ। तिम्रो पिरो छ लास्टै।
मेरै मिठो।
मलाई त मेरै मिठो। मम्मी पनि पिरो भएको, धेरै पिरो हालेछु मैले।
सुहाङका सुगर चाहिँ खानु पऱ्यो पिरो भएर।
बाहिरबाट खुर्सानी पनि लिएर आएको त टोक्ने भएन, तर यहीँ पिरो भयो धेरै।
मलाई त फेरि अन्डा चाहिँ फेरि लगाएको मनपर्छ।
तातो। होइन, जति खाए पनि घट्दैन त मम्मी। खानुपर्छ त पिरो।
अनि अगावैको पेस्ट राखेको नि, पेस्ट त अनि थोरैमा पनि कति धेरै जान्छ नि त, कतिवटा पनि जान्छ, अलिकति पेस्टमा पनि कतिवटा खुर्सानी जान्छ नि। मरिच
मम्मी इनफ पो भयो मलाई त कस्तो धेरै। Oh my God.
साह्रै मिठो भएछ हौ, मिठो चाहिँ। हिजो बेलुका के अपाङ्ग सङ्घबाट भैलो माग्न आएको रहेछ, कस्तो राम्रो नाचेको।
क्यामेरा पनि धन्न खसेन रहेछ हौ हाम्रो त मोबाइलमा।
प्याज भनिन्छ।
ओभर भयो अब चाहिँ। जाडो महिनामा त पनि सिमेर हो कि होस्टेलमा थुक्पा दिँदैन जाडोमा।
अस्ति भनेको कि सर भनेको कि जाडोमा एकचोटि थुक्पा चाहिँ गरिदिनु न भनेको थियौँ होइन, बिचरा बनाउन आउँदैन कि अब कस्तो भन्छ गाउँमा
अनि हामी आफै बनाउँछ भन्नुपर्छ नि, के भन्नु त, दिनु हुँदैन अङ्कलसँग मिलेर बनाउनलाई क्या।
कहाँ मिल्दैन। आज मेरो जिब्रो कस्तो लटपटिरहेको छ क्या, बोल्दा पनि के भएको, धेरै खाएर यस्तो भएको होला सायद। एकदम मिठो भयो तर म चाहिँ सकिनँ, सो सरी। थोरै थियो त आमा, यो प्लेटभरि एउटा प्याकेट ठुलो प्याकेटको दुईजनाले मात्रै।
बाबुले खाँदैन।
मलाई चाहिँ इनफ भयो, सरी गाइसहरू, मैले सकिनँ। यो पनि खाइदिनु ल, आजको भिडियो यति नै भयो। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। यति भन्दा हामी आज बिदा लिन चाहन्छौँ। Bye bye everyone, love you all.
Bye bye.